मलाई बाउ बन्न मन छैन केशव। मलाई तेरो श्रीमान मात्र भएर अन्तिम साससम्म तेरै साथमा बाँच्न पाए पुग्छ। त मेरो जिन्दगी होस्। म।
नमस्कार दर्शकवृन्द, जीवनको रंग केशरी भाग 91 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जीवनको रंग केशरी भाग 91 मा भने बसन्त र केशरीको बीचमा रहेको त्यो एउटा अमूल्य उपहार बच्चाको त्यो सम्झनाले गर्दा आज बसन्त र केशरीको प्रेममाथि बारम्बार शङ्का मात्र पैदा हुन्छ कि बसन्तलाई लाग्दछ केशरीले किन बच्चाकै लागि आफ्नो ठुलो शरीरलाई यहाँ कि आफ्नो वास्तविक जीवनलाई किन अप्ठ्यारोमा पारिरहेकी छ अनि मलाई किन खुलेर भन्न सकिरहेकी छैन भनेर बसन्तले सोचिरहेका छन् भने केशरीले यसरी सोचिरहेकी हुन्छन् कि म बरु मृत्यु नै किन सहन नपरोस्, म बच्चा दिलाएरै छाड्नेछु, यहाँ कि एउटी बच्चाको आमा बनेर यो धरतीमा खुसीका साथ बाँच्नेछु भन्ने केशरीलाई लागिरहेको हुन्छ। तर आज दिन बदलिएको छ, किनकि बसन्तका बुवा आमाले पनि वास्तविकमा भन्नुपर्दा केशरी र बसन्तको प्रेमलाई बुझेर उनीहरूले केशरीले बच्चा जन्माउन नसकेको प्रति उनीहरूले एउटा शारीरिक रूपमा केशरीलाई असहज हुन्छ भन्ने कुरातर्फ सकारात्मक बुझाइ राखिसकेका छन्। र अर्कोतर्फ भने के छ भने मनोज र सृजना बीचमा विवाह हुनै लागिरहेको छ। मनोजले भने अनेक बहाना गरिरहेका छन् र उनको प्रमुख उद्देश्य भने यो सम्पत्ति हडप्नु, यहाँ कि त्यो सम्पत्ति आफूले सृजनासँग विवाह गरिसके पश्चात पाउनेछु भन्ने आशा जागिरहेको छ, यहाँ कि लोभ लालच पैदा भइरहेको छ। दर्शकबिन, यसतर्फ तपाईँलाई के लाग्दछ? यसमा मलाई लाग्दछ कि मनोज र सृजना बीचमा अब विवाह नै हुनु हुँदैन, किनकि मनोजले झुटको खेती गर्दैछन्। र आउनुहोस् दर्शकबिन, किन यस्तो भइरहेको छ त? दर्शकबिन, कथामा भने मनोज र सृजनाको प्रेम सम्बन्धलाई पनि देखाइएको छ, किनकि जसरी बसन्त र केशरी बीचको अटुट प्रेम सम्बन्ध छ त्यसै गरी सृजनाले मनोजसँगको प्रेम सम्बन्ध उनले पाउन सक्ने छैनन्। यिनी यस कारणले पाउन सक्ने छैनन् कि उनले बसन्तसँग जुन खालको असल प्रेम पाएकी थिइन्, तर त्यो प्रेमबाट उनीले हात झिकिसके पश्चात पनि उनले जिन्दगीमा धेरै दुःख पाउनु परिरहेको छ। स्वयं सृजनाले पनि ती कुराहरूलाई सजिलै अनुभूति गरेकी छिन् र त्यसरी अनुभूति गर्दै गर्दा भने उनलाई लागिरहेको छ कि अब हामीले यो विवाहलाई पूर्ण रूपमा मूर्त रूप दिनुपर्दछ, यहाँ कि विवाह गरेर असल जीवन जिउनु पर्दछ। अर्कोतर्फ भने मनोजले अर्कैतर्फ कुरा मोडिरहेका छन्, उनले आफ्नी आमालाई स्वयं झुट बोलिरहेका छन् र किनकि सबिना उनको जीवनको एउटा प्रेमिकाको रूपमा थिइन्, तर उनले त्यो कुरा वास्तवमा खुलाउन सकेनन्। आज दिन बदलिएको छ, परिस्थिति बदलिएको छ र सोच्न सक्ने क्षमता पनि बदलिएको छ। यस कारणले म पहिलेका कुरातर्फ फर्कन चाहन्न र अब म जसरी भए पनि सृजना मिससँग विवाह गर्छु र यो विवाह हाम्रो निकै प्रेमपूर्वक हुनेछ र हामी दीर्घ जीवनसम्मका लागि पनि हामी साथमै रहनेछु भन्ने कुरा मनोजलाई लागिरहेको हुन्छ। दर्शकबिन, यो एउटा जीवनको रंग केशरी काल्पनिक कथा हो र आम दर्शकहरूका लागि मनोरञ्जनको उत्कृष्ट माध्यम पनि हो। केशरी सिरियलले भने वास्तविकमा एउटा मानव जीवनमा आइपर्ने घटनाहरू कस्ता हुन्छन्, यहाँ कि एउटा चेलीलाई, एउटा बुहारीलाई आफ्नो सन्तान जन्माउनका लागि कतिसम्म रहर हुन्छ र त्यसभित्र लुकेका पीडाहरू पनि कति हुन्छन् भन्ने कुरालाई काल्पनिक रूपमा कथाका माध्यमबाट सजिलै प्रदर्शन गरिएको छ, यहाँ कि देखाइएको छ। हामी आम दर्शकहरूले पनि यो जीवनको रंग केशरी हेर्दै गर्दा एउटा असल प्रेमको प्रतीक पनि पाउन सक्दछौँ बसन्त र केशरी बीचमा भएको त्यो व्यवहारले। अनि त्यसैमा पनि सुषमा र केशरी बीचको त्यो द्वन्द्व छ, जसरी सुषमाले आफ्नै दिदी केशरीको त्यो प्रेमप्रति भाँजो हाल्न खोजिरहेकी छिन्, बारम्बार अवरोध सिर्जना गरिरहेकी छिन्। यसले पनि एउटा प्रेमप्रतिको डाहलाई उजागर गर्दछ। यसरी बुझ्दै जाँदा भने सुषमाले जसरी पनि बसन्तलाई आफ्नो श्रीमान बनाउन चाहन्थिन्, तर किनकि उनी आज आफ्नै दिदीको त्यो प्रेममा एउटा गलत साबित हुँदाहुँदै पनि यहाँ कि त्यो प्रेममा म जानु हुँदैन र मेरो दिदीले मेरो भिनाजुलाई स्वीकार गरिसक्नु भएको छ कि एउटा श्रीमानको रूपमा आफ्नो जिन्दगीमा अँगाल्नु भएको छ, म त्यसमा पर्नु हुँदैन भन्ने कुरा सुषमाको चेत खुल्न सकेको छैन। यस कारणले गर्दा केशरी एपिसोडमा भने जुन दृश्य देखाए यी साह्रै रोमाञ्चक देखिन्छन्, तर केशरीलाई भने कुनै पनि हालतमा असहज हुनु हुँदैन कि उनले आफ्नो बच्चा जन्माउने सिलसिलामा उनको शरीरलाई खतरा हुन्छ भने नजन्माउँदा पनि खुसी हुन्छ, किनकि त्यसमा बसन्तले आफ्नो पूर्ण प्रेम सदैव रहने विश्वास दिलाइसकेका छन्। दर्शकबिन, आजलाई भने हाम्रो रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।